मत्तीको किताब 6 को 16, 17, 18 यहाँनिर यसरी लेखेको छ, जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्तो उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई तिनीहरू आफ्नो मोहडा अन्ध्यारो पार्छन्। साँच्चै म तिमीलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धौ, र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुने तिम्रो पिताले देखुन्, र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। यहाँनिर प्रभु येशू ख्रीष्टले सिकाउनु भएको कुरो चाहिँ के भनेदेखि, सिकाउनु चाहनु भएको कुरो चाहिँ मण्डलीलाई, जब हामी साँचो उपवास बस्छौँ नि, अनि त्यो उपवासमा चाहिँ पिताले आशिष दिनुहुन्छ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। आमेन। पिताले के गर्नुहुनेछ? आशिष दिनुहुनेछ। अनि उपवास सेवकाको एउटा भाग हो, याद गर्नुहोस्। हाम्रो आत्मिक जीवनलाई मेन्टेन गर्नु हो, एउटा शक्तिशाली रूपमा परिणत गर्नु हो भने हाम्रो जीवनमा उपवास र प्रार्थना हुनुपर्छ। र यो उपवास र प्रार्थना चाहिँ जोडिएको छ सँगै। र आज यो मत्तीको किताब 6 अध्यायमा हामी हेर्छौँ भने यसको शीर्षकमै लेखेको छ गुप्तमा है, गुप्त दान र प्रार्थना भनेको छ। कतिचोटि हामी चाहिँ गरेको भन्दा पनि बेसी हामी बोल्छौँ, गरेको भन्दा पनि बेसी के गर्छौँ हामी देखाउन चाहन्छौँ नि। तर यो मत्तीको किताबमा प्रभुले चाहिँ सुबिकी फरिसीहरूलाई पनि प्रभुले डरलाग्दो रूपले चाहिँ भन्नुभएको छ यहाँनिर है, होसियारी बस भन्ने कुराहरू, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, तर स्वर्गमा हुनुहुने तिमीहरूको पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। याद गर्नुहोस् है, प्रभुले भन्नुभएको कुरा चाहिँ यो खण्डलाई, यो च्याप्टर 6लाई हामी डल्लै पढ्छौँ भने यहाँ गुप्तको कुराहरू धेरै कुराहरू लेखेको छ प्रभुले। उपवास गुप्तमा हुनुपर्ने, अनि तपाईँको स्वर्गको सम्पत्तिको कुराहरू, जब तपाईँले मेरो अब प्रभुको सँगको सम्बन्ध के छ त त्यो अनुसारको फलमाथि, र गुप्त गुप्त भन्ने शब्द धेरैचोटि प्रयोग गरेको छ यहाँनिर। र उपवासको कुरो पनि तपाईँ र मैले गुप्तमा गर्नुपर्ने हुन्छ। आमेन। हालेलुया, हालेलुया। तर अब यो उपवास भन्ने कुरो चाहिँ नि पुरानो नियममा पनि एउटा शक्तिशाली रूपमा पालन गरेको छ। कुनै कुरो लडाइँ गर्नुभन्दा अगाडि, कुनै एचिभ गर्नुभन्दा अगाडि, उनीहरूको फोकस, उनीहरूको टार्गेट, उनीहरूको पुग्नुपर्ने डेस्टिनेसन, अनि त्यो जित्नुपर्ने कुरोहरूमा उनीहरूले उपवास बसेका छन्। अनि पुरानो नियममा पनि उपवास बसेका छन्, अनि प्रभु स्वयं पनि बस्नु भएको छ। प्रभु 40 दिन 40 रात उपवास बस्नुभयो। यो कथा होइन। 40 दिन र 40 रात उपवास बस्नु भन्ने कुरा चाहिँ कसको लागि थियो? तपाईँ र मेरो लागि थियो। हामीले यो कुरा भुल्नु हुँदैन। एक दिन हाम्रो मान्छेलाई उपवास बस्न साह्रो पर्छ, प्रभु त 40 दिन 40 रात हो त। अनि यो उपवास पनि the part of the ministry, आज यो एउटा सेवकाई हो। जब तपाईँ र म साँचो उपवास बस्छौँ नि, अनि काम हुन थाल्छ। अब सेवकाई करकापले होइन, मत्ती एफिसीको किताब 6 को 6 7 8ले भन्छ, करकापले चाहिँ सेवकाई हुँदैन। उपवास बस्ने कुरो पनि करकापले बस्नुहुन्न, हामी सक्दैनौँ, हामी त्यो लडाइँमा हार्छौँ। उपवासको बारेमा बाइबलले के भन्छ? उपवास किन बस्नुपर्छ? उपवास बस्दा के हुन्छ? उपवास भनेको के हो? उपवास कति बेला बसिन्छ अनि कति दिन बसिन्छ, किन बस्नुपर्छ भन्ने कुरो सबै कुरो हामी बाइबलमा पाउँछौँ। बाइबलमा 3 दिनको उपवास पाउँछौँ, 7 दिनको उपवास पाउँछौँ, 21 दिनको उपवास पाउँछौँ, 40 दिनको उपवास पनि हामी पाउँछौँ बाइबलमा। तर एउटै कुरोसँग मेल खान्छ। यहाँ भन्छ 18 पदले है, तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रो पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। पिताले उपवासमा आशिष दिनुहुन्छ भनेर चाहिँ येशूले प्रतिज्ञा गर्नुभएको छ। अनि यो उपवास हामी भित्रबाट बस्नुपर्छ, अनि मात्रै त्यो शक्ति हामी पाउँछौँ। मण्डलीले भनिहाले म बस्छु होइन, उपवास बस्ने तरिकाहरू छ। मानिलिनुहोस्, उपवास अब आउने दिन हामी बस्दैछौँ नि, त्यो समय चाहिँ शैतानले नपसोस् भनेर आजदेखि तपाईँले मैले प्रार्थना गर्नुपर्छ। शैतानलाई पुरा थाहा छ कि जब यो क्रिस्चियनहरूले चाहिँ जब उपवास बसेर प्रार्थना गर्यो भने मेरो राज्य चाहिँ ढल्छ। हेर्नुहोस् है, मेरो राज्य ढल्छ, शैतानलाई थाहा छ। यस कारणले गर्दाखेरि उपवास भन्ने बित्तिकै विश्वासीहरू तर्सिने गर्छ। र मैले तपाईँलाई भनिहालेँ, सेवकाई चाहिँ भित्रबाट तयार भएर हामी गर्छौँ। आमेन। अनि कस्तो खालको उपवास भन्नु, what type of fasting must be, कस्तो खालको उपवास चाहिँ हुनुपर्छ भनेर भन्दाखेरि हामी योएलको किताबमा पल्टाउँछौँ। योएलको किताब होशेको बिचमा, होशे हो, होशे योएल, योएल कतिको कति भन्नुहोस् त।
1:14।
अच्छा, यहाँ के लेखेको छ भन्दाखेरि 1:14 पदले राम्रो सुन्नुहोस्। उपवास कस्तो हुनुपर्छ भन्दाखेरि पवित्र हुनुपर्छ। कस्तो हुनुपर्छ? पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाऊ, परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा देशका सारा बासिन्दाहरू र धर्मगुरुहरूलाई भेला गराएर परमप्रभुको पुकारा गर। आमेन। सिद्ध हुनुपर्छ उपवास। जब म उपवास बस्छु नि, सिद्ध, चुपुर चुपुर खाँदै त्यो उपवास नै होइन। अनि यो देखावटी सेवकाई चाहिँ ले भोलिको दिनहरूमा हामी प्रभुको राज्यबाट पनि हामी वञ्चित हुन्छौँ। प्रभु त स्वयं परमेश्वर हुनुहुन्थ्यो नि, तर उहाँले व्यवहारिक तौरमा हामीलाई सिकाएर जानुभयो। मत्ती 4 अध्यायलाई तपाईँले पढ्नुहोस्। 40 दिन 40 रात यदि भूमिमा गएर उहाँले प्रार्थना गर्नु, उपवास बसेर प्रार्थना गर्नुभयो। कस्तो चाहिँ हुन्छ होला भन्नुहोस्। हामी बेसी भनेको नि मान्छे नै नखाइकन चाहिँ हामी 13 दिन मात्रै बाँच्न सक्छौँ। 13 दिन म बाँचेको छु, 13 दिन पानी पनि नपिकन बस्दाखेरि म पनि बाँचेँ 13 दिन। अनि मेरो दुईजना पास्टर बुवालाई चाहिँ थाहा थियो कि सिमोन साहब यसरी बसेको छ भनेर, अनि उहाँलाई थाहा छ। अनि आउनुभयो मेरोमा, मलाई सम्झाउनु भयो, प्रार्थना गरिदिनु भयो। अनि म्याङ्गो जुस बेलुका बेलुका खानु भनेर उहाँले किनेर मलाई लिएर आउनु भएको थियो। अनि बेलुका बेलुका म्याङ्गो जुस खाएर म 21 दिन बसेँ। अनि उपवास त्यसै बसिँदैन, एउटा योजना बनाएर बसिन्छ, विथ प्लान। त्यो योजना के हो त भन्ने कुरा हाम्रो आफ्नो आफ्नो विषय छ, मण्डलीको विषय छ, देशको विषय छ, त्यो योजना बनाउँछ। तर उपवास चाहिँ सिद्ध हुनुपर्छ अनि पवित्र हुनुपर्छ। अनि यो उपवास प्रार्थना गरेको आशिष अझै ठुलो आशिष, मलाई त्यस्तो लाग्छ। धेरैजना उपवासको अर्थलाई जान्दैनन्। उपवास त उनीहरूको लागि एउटा साधारण। हामी लास्ट टाइम बस्यौँ 21 दिन। 21 दिन बस्दाखेरि तर बेलुका खाएर बसेँ। अनि त्यो 21 दिन बस्दा बस्दा चाहिँ मैले मासु हामी खाँदैनौँ। यो संसारको नियम होइन, तर सिद्ध त्यति बेला हामी मासु नै खाँदैनौँ। अनि पति पत्नी पनि हामी अलग हुन्छौँ। हाम्रो उपासको समयमा हामी ओछ्यान छाड्छौँ। हरेक उपवास चाहिँ पवित्र होस् अनि सिद्ध होस्। अनि बिब्लिकल फास्टिङ जब बस्छौँ नि हामी, बाइबल आधारित फास्टिङ, त्यसमा चाहिँ छुटकारा पाउँछौँ हामी। हालेलुया। त्यसमा चाहिँ हामी प्रत्युत्तर पाउँछौँ। हामी धेरैचोटि उपवास बसेर प्रार्थना गर्छौँ, जो शब्दहरू हामीले बोलेको शब्दमा गरेको प्रार्थनाको शब्दहरूमा नै हामीले विश्वास गरेको हुँदैनौँ। याद गर्नुहोस् है, हामी जुन विषय लिएर प्रार्थना गर्छौँ, शब्दहरू निकालेर प्रार्थना गर्छौँ नि, तर त्यसमै त्यही कुरो हामी विश्वास गर्दैनौँ र हामी पाउँदैनौँ। यसले गर्दाखेरि फास्टिङ भन्ने कुरो चाहिँ नम्बर 1 के छ भने सबै विश्वासीहरूको चाहिँ एउटा अनुशासनहरूमध्ये चाहिँ उपवास चाहिँ सबैभन्दा एउटा शक्तिशाली आत्मिक अनुशासन हो। आमेन। Hallelujah. Through fasting and prayer, the Holy Spirit can transform your life. उपवास र प्रार्थनाद्वारा पवित्र आत्माले तपाईँको जीवनलाई परिवर्तन गर्नु सक्दछ। Bhutan Christian Church, Bhutan Pentecostal Church, पहिला थिम्पू क्रिस्चियन फेलोसिप थिए, तर 2008 देखि चाहिँ भुटान पेन्टिकोस्टल चर्च बनाए हाम्रो चर्चलाई। यति धेरै उपवास बस्थ्यौँ, हस्पिटलले मर्दैन, अब बाँच्दैन भनेर, अब मर्छ भनेर निकालिदिएको मान्छेहरू उपवास प्रार्थनाले जीवन पाएको छ। हालेलुया, हालेलुया। आशै थिएन, अब बाँच्दैन, लैजा खानु दिनु, मिठो मिठो खाना दिनु, अब रुवा बसी राउन्ड सिगान हुँदै रुँदै रुँदै चर्चमा लिएर आएको छ। चर्चले प्रार्थना र उपवास गर्न थालेपछि त्यो आमा, त्यो भाइ, त्यो नानी निको भएको छ। आमेन। याद गर्नुहोस्, क्यान्सर के सबै झरिसकेको, हस्पिटलले निकालिदिएको त्यस्तो बिमारीहरू जाति भएको छ उपवास प्रार्थना। त्यसै कारणले गर्दाखेरि उपवास एउटा पावरफुल, एउटा शक्तिशाली हाम्रो आत्मिक एउटा अनुशासन हो। अनि उपवास र प्रार्थनामा बढ्नु चाहिँ आत्मामा बढ्नु हो। आत्मामा बढ्नु चाहिँ उपवास र प्रार्थनामा बढ्नु हो। अहिले त्यो विश्वासी के भइसकेको छ तपाईँलाई थाहा छ? सत्य कुरोलाई ग्रहण गर्नु मान्दैन। सत्य जसरीले प्रचार गरोस्, मलाई घोच्यो। अहिले हामी सिल्वानसज्यू, हामी सोलोमन भाइसँग म गफ गर्दै थिएँ। इभन दानियल दाजु जो चाहिँ आउनु हुँदैछ, यति धेरै विरोध, तर उहाँले यति सत्य प्रचार गर्नुभएको छ। प्रभुको आत्मिक मान्छेहरूले मात्रै आत्माको कुरो बुझ्छ, शारीरिकले कहिले पनि आत्माको कुरा बुझ्दैन। नम्बर 2 कुरो चाहिँ उपवासको अर्थ हुन्छ खाना नखाएर परमेश्वरमा केन्द्रित हुनु। सिद्ध उपवास, पवित्र उपवास चाहिँ खाना नखाएर परमेश्वरमा केन्द्रित हुनु। म लास्ट 21 दिन बस्दाखेरि म लुत्तै भएको थिएँ, किनभने सिद्ध उपवासले चाहिँ तपाईँ र मलाई मास्ने काम गर्दछ। आमेन। हामी शरीरमा पनि हामी खारिन्छौँ, आत्मामा मात्रै होइन। अनि साइन्टिफिक अनुसार यो शरीरलाई कोही कोही बेला भोको राख्नुपर्छ, साइन्स अनुसार पनि। आज मान्छेलाई रोग कसरी लागेको थाहा छ? खाएरै रोग लागेको छ, राइट? खाएरै रोग लागेको छ। कहिले कहिले त यसलाई खाली राखौँ न, खाली। मलाई 3 दिन फास्टिङ बस्नु विदाउट पानी नपिकन है, पानी नपिकन बस्नु मलाई केही जस्तो पनि लाग्दैन। म मेरो प्रभुको अगाडि राखेर बोल्दैछु, केही 3 दिन केही जस्तो मलाई लाग्दैन। अब आउने दिनमा हामी बस्दैछौँ होइन, म तपाईँहरूलाई इन्करेज गर्नु, आउने दिनको उपवास हो हाम्रो 31, 1 र 2 तारिकको उपवास छ, मण्डली प्रत्येकले गर्नुपर्छ भनेर तपाईँले अहिलेदेखि नै शक्ति माग्नुहोस्। अहिले वचन सकेर हामी यहाँ आएर प्रार्थना गर्छौँ।
म प्रार्थना गरिदिन्छु। तपाईँहरूलाई भोक लाग्छ, टाउको दुख्छ, रिकार्डो लाग्छ, डर लाग्छ, मुख सुक्छ, टाउको दुख्छ। तपाईँ वचन सुने पछाडि यहाँ आउनुहोस्। हम्बल योरसेल्फ, तपाईँ नम्र भएर आउनुहोस्, भन्नुहोस्, प्रभु मलाई तपाईँले शक्ति दिनुहोस्। यो उपवास चाहिँ हाम्रो एउटा आत्मिक लडन्ता हो, हाम्रो लडाइँ हो। दुष्टको राज्यलाई हामीले जित्नु र भत्काउनु हो भने मण्डलीले साँचो उपवासलाई लिनुपर्छ। खाएर चाहिँ कहिले पनि छ त्यो साह्रो शिक्षाहरू कति ठाउँहरूमा, तर हामी मान्दैनौँ। बिब्लिकल शिक्षा चाहिँ एकदमै खाना नखाएर, यीशुले खाना खाएर बस्नु भएर भोकाउनु भएको होइन नि, उहाँले खाना नखाइकन बस्नु भएर भोकाउनु भयो। कस्तो डरलाग्दो स्थितिमा शैतानले परीक्षा गरे। अब तपाईँलाई मैले यो कुरो केही कुरो भन्नुपर्छ, याद गर्नुहोस्। धेरैजना मानिसहरू फेल खाएको छ, लामो दिन उपवास बस्नु नसक्दाखेरि परीक्षामा परेका छन्। हामीलाई परीक्षा पनि नहोस् त्यति बेला भनेर प्रार्थना गर्नुपर्छ। टेम्पटेसन हुन्छ, तपाईँ हरेक कुरोको जाँच हुन्छ तपाईँहरू मेरो अगाडि। तपाईँहरू उपवास र प्रार्थना गर्नु लाग्छौँ नि, हाम्रो जाँच हुन थाल्छ। त्यसदेखि पछाडि त्यो अगाडि त्यो जाँचमा पास हुँदै जानुपर्छ अनि हामी बढ्दै जान्छौँ। तपाईँले लेख्नुभयो त्यो एज्राको किताब 8:21-23 पदमा हेऱ्यो भने त्यहाँनिर यसरी लेख्छ, तब हाम्रो परमेश्वरको सामु हामी आफूलाई दीन तुल्याउन र हाम्रो आफ्नै निम्ति, हेर्नुहोस् है, हाम्रो बालबच्चाहरूको निम्ति कसरी उनीहरूले उपवास बसेको छ, के को लागि बसेको छ भन्दा हामी एज्रामा देख्छौँ। यहाँ भन्छ, र हाम्रो आफ्नै निम्ति र हाम्रो बालबच्चाहरूको निम्ति र हाम्रो सबै सम्पत्तिको निम्ति उहाँसँग कुशलको यात्रा मागौँ भनी मैले त्यहाँ आवा नदीको किनारमा उपवास बस्ने घोषणा गरेँ। बाटोमा हाम्रो शत्रुहरूको विरोधमा सिपाहीहरू र घोडचढीहरू हामीलाई सहायता गर्न, हाम्रो साथमा रक्षा भइजानलाई राजा कहाँ माग्न मलाई शर्म लाग्यो। किनभने हामीले राजालाई यसो भनेका थियौँ, उहाँलाई खोज्ने सबैमाथि हाम्रो परमेश्वरको निगाह रहन्छ, तर उहाँलाई त्याग्नेहरू सबैमाथि उहाँको भयङ्कर क्रोध पर्छ। यसैले यसको लागि हामीले उपवास बसेर हाम्रो परमेश्वरलाई बिन्ती चढायौँ र उहाँले हाम्रो बिन्ती सुन्नुभयो। आमेन। कस्तो प्रकारको उपवास बसेको छ? पुरा तयारी साथ, पुरा तयारी साथ, खुसी साथ। साँचो उपवासमा प्रभुले हामीलाई आशिष दिनुहुन्छ भनेर हामीले पढेका छौँ। अनि उनीहरूले जब उपवास बसेको थिए नि, परमेश्वरले उनीहरूलाई विजय दिनुभयो। आमेन। जब येशू ख्रीष्टले साँचो उपवास बसेको थिए, त्यस्तो डरलाग्दो परिस्थितिमा स्वर्गदूतले टहल गरेका थिए। याद गर्नुहोस्, येशू ख्रीष्टलाई जुन स्वर्गदूतले टहल गरे नि, आज हामीलाई पनि स्वर्गदूतले हामीलाई टहल गर्न सक्नुहुन्छ। Hallelujah. He allowed that angels for us. याद गर्नुहोस्। तर तपाईँ र म मेरो हरेक परिस्थितिमा मैले मेरो जीवनमा नि यस्तो धेरै कुराहरू अनुभव गरेको छु। अब पुरानो नियमको उपवास, लडाइँ झगडा गर्नको लागि, जित्नको लागि, शक्ति माग्नको लागि विभिन्न प्रकारको उपवासहरू बस्दथे। आफ्नो बालबच्चाको लागि, आफ्नो धनको लागि, आफ्नो कुशलको लागि, आफ्नो भावी सन्तानको लागि गरेको सबै अपराधलाई क्षमा दिनुहोस् भनेर गर्थे, बिलौना गर्थे, भेला भएर प्रभुलाई पुकार गर्थे भनेदेखि नयाँ नियममा पनि त्यही उपवास। हामी विभिन्न विषय लिएर हामी उपवास बस्छौँ। तर उपवास बस्दाखेरि मत्तीको किताब 6 अध्याय अनुसार तपाईँहरू मेरो यो अनुहार चाहिँ उज्यालो हुनुपर्छ। काचक कुचुक पारेर उपवास बसेको कि माइली भोकले मर्नु आँटेको छ नि, कहिले 4 बज्छ, यो खालकोले चाहिँ हामी आशिष पाउँछ। कहिले 5 बज्छ माइली, साह्रो पो पऱ्यो त। घुँडा टेकेर प्रार्थना गर्नुको साटो प्रचार गर्दैछ गल्ती। शैतान सानो खुसी हुँदैन नि, बोल अझै बोल। दुष्टले उपवास बस्नु दिँदैन हामीलाई, किनभने निश्चित छ कि अब त्यसको राज्यहरू भत्किन्छ। यही कुरो चाहिँ दुष्टले गर्नु दिँदैन। पावलले नि आफ्नो जीवनमा यति धेरै उपवास बसे नि, जसले यति धेरै मण्डलीलाई सताए नि, पावल त्यसै शक्तिशाली एउटा मिसनरी भएन गएन। यति धनी थिए नि पावल, यति बढेका थिए नि।
धेरै भाषाहरू बोल्थे पावलले, तर जुन दिन प्रभुलाई पाउनु भयो उहाँको जीवन चाहिँ परिवर्तन भएको छ। अनि उहाँले बारम्बार बारम्बार परिश्रम र कष्टमा, कति कति अनिदो रातमा, भोको र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नङ्गामा परे है। पहिला दोस्रो कोरिन्थी 11:27 भन्छ, मत्ती 17:21 हेऱ्यो भनेदेखि तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लिँदैन। भूत आत्मा निकाल्नु लागि हामीले उपवास प्रार्थना गर्नुपर्छ। मण्डलीमा बिमारी रोगीहरू निको हुनु हो भनेदेखि मण्डलीले उपवास प्रार्थना गर्नुपर्छ। आत्माहरू बाँच्नु हो भनेदेखि नि मण्डलीले साँचो उपवास प्रार्थना गर्नुपर्छ। हालेलुया, हालेलुया। अनि उपवास र प्रार्थना चाहिँ धेरै मात्रामा एक अर्कासँग सम्बन्धित हुन्छ। बुझ्नुहुँदैछ नि? सम्बन्धित हुन्छ। र यो कुरो चाहिँ आत्मिकहरूले मात्रै बुझ्छ। हन्नालाई देख्छौँ भने उनको सन्तान नहुँदाखेरि उसलाई सबले हेला गरेको थिए, तर उसको पीर उसलाई थाहा थियो कि, अनि यसले गर्दा उसले चाहिँ के भाका गर्यो भन्दाखेरि, म चाहिँ अब गएर उपवास बसेर के गर्छु, म परमप्रभु माग्छु। म जहिले उपवास बसेर मन्दिरमा गएर प्रार्थना गर्थे, सन्तान माग्थ्यो। अनि हन्नाको प्रार्थना सुनाइ भयो भनेर बाइबलले भन्छ। हालेलुया। हन्नाको है एउटा 84 वर्ष पुगेका थिइन्, उनले मन्दिर छोड्दैन थिइन्, तर उपवास र प्रार्थना साथ रात दिन है प्रार्थना उपासना गर्थिन्। अनि परमेश्वरले त्यसको उत्तर दिनुभयो। हाम्रो परमेश्वर चाहिँ हामीलाई उत्तर दिनुहुने जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। बाइबलले भन्छ यशायाह 55:6 र 7 जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परम प्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सिधैमा क्षमा गर्नुहुनेछ। परमेश्वरमा फर्किनु पर्यो। पहिलो कुरा परमेश्वरमा फर्किनु भनेको चाहिँ संसारको गतिविधिमा हामी लसिङ पसिङ छौँ भने त्यसबाट फर्किनु भनेको हो। अर्को कुरोमा हामी हेर्छौँ भने नम्बर 4 कुरोमा उपवास गर्नुको लक्ष्य चाहिँ परमेश्वरसँग नजिक हुनु पनि हो। The goal of fasting is draw near to God. तपाईँलाई थाहा छ बाइबलमा भन्छ याकुब 4:8 जब तिमीहरू मेरो नजिक आऊ परमेश्वर तिमीहरूको नजिक आउनुहुनेछ। हालेलुया, हालेलुया। उपवासले चाहिँ हामीलाई परमेश्वरको नजिक खिच्दछ। तपाईँलाई थाहा छ, तपाईँले यो एनाउन्स अस्तिदेखि नै भइरहेको छ हाम्रो उपवास प्रार्थना। कतिवटा मण्डलीहरूमा 40 दिन उपवास बसेर बिहान 4 बजी प्रार्थना, अमेरिकाभित्रको कुरा गर्दैछु, बिहान 4 बजीदेखि मण्डली उठेर प्रार्थना गर्छ। त्यस्तो ठाउँ, त्यस्तो मण्डलीहरू अमेरिकामा आज धेरै मात्रामा हामी देख्न थालेको छौँ। अब यो दिनहरू चाहिँ यति धेरै प्रार्थना गर्नुपर्छ, त्यस्ता दिनहरू आइसकेको छ। हिजोको दिनमा टर्कीमा जुन प्रकारको भुइँचालो गएर 7.8 रेक्टरको भुइँचालो जाँदाखेरि 256 कि 53 जना मान्छेहरू मरे, कतिजना घाइते छ। चाइनाले तपाईँको नारक भन्ने एउटा भाइरल पठाएर आज यो भाइरलले यस्तो मान्छेलाई खोकी लाग्छ, सर्दी लाग्छ नि, निमोनिया भयो। तर अहिलेसम्म हस्पिटलले त्यति धेरै केयर गरिरहेको छ भने हिजोको दिनमा मात्रै नेपाल सरकारले पनि पत्ता लगायो, त्यहाँ पनि भाइरस पुगेको रहेछ। याद गर्नुहोस्, संसार कहाँदेखि कहाँ पुगिसकेको छ। तपाईँ र म हरेक कुरामा सतर्क हुनुपर्नेछ। आमेन। अनि जे पनि अल्मलिने कुराहरूलाई आत्मिक योद्धा र दैनिक बाइबल उपवासले हामीलाई अलग गर्छ। आमेन। जब हामी साँचो उपवास बस्छौँ नि, हामीले गरेको प्रार्थनामा नि परमेश्वरले अद्भुत काम गर्छ। मान्छेमा भएको नकारात्मक कुराहरू साँचो उपवास प्रार्थनाले नि परमेश्वरको प्रेमलाई लिएर जान्छ उसको हृदयमा। त्यो कुरो चाहिँ प्रभुले त्यस खालको उपवासहरू प्रभुले खोजिरहेको छ। हामी प्रेरितको किताब 14 अध्यायमा हेर्छौँ भनेदेखि जब तिनीहरूले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे, तब प्रार्थना र उपवासलाई उनीहरू आफैले विश्वास गरेको प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए। हामी नयाँ नियमको उपवास प्रार्थनामा चाहिँ कुनै पनि अर्डिनेन्स कहाँबाट हुन्छ, स्पेसिफिक रूपमा उपवास बसेर त्यो कुरोलाई गरेको छ।
येशू ख्रीष्टले नि 12 जना प्रेरितहरू छान्नुभन्दा अगाडि उहाँ के गर्नुभयो? के गर्नुभयो उहाँले? रातभरि गएर प्रार्थना गर्नुभयो। त्यत्रो हजारौँको भिडबाट नि भोलिपल्ट बिहान प्रार्थनाबाट आएर रातभरि बाइबलले भन्छ, लुका 6 अध्यायको हामी 12, 13, 14 पदमा पढ्यो, त्यहाँ देख्छौँ। रातभरि उहाँले प्रार्थना गर्नुभयो अनि बिहान आएर हजारौँको बिचबाट 12 जना प्रेरितहरूलाई उहाँले छान्नुभयो। अहिलेको हामी अर्डिनेसन कुरा गर्छौँ नि, उपवास प्रार्थना हो। उपवास प्रार्थनाले हामी प्रभुलाई मागेको हुन्छौँ, if they are able or not, if they are qualify or not, हामी त्यो कुरोमा प्रार्थना गर्छौँ। याद गर्नुहोस्। यस कारणले गर्दा यो अल्मलाउने कुरोहरूलाई नि सजिलैसँग हामी पन्छाउन सक्छौँ जब साँचो उपवास बस्छौँ। आमेन। तपाईँलाई थाहा छ उपवासको पछाडि डरलाग्दो परीक्षा हुन्छ। यीशुलाई चाहिँ छोडेन, हामीलाई छोड्छ दुष्टले, तर तपाईँ र म त्यो टेस्टमा पास हुनुपर्छ। घरमै हुन्छ समस्या, फाल्टु मान्छेले समस्या परीक्षा गर्दैन, तर घरकै मान्छेले परीक्षा गर्छ, जानेन भनेदेखि। यसले गर्दा म घरमा हमेसा भन्छु, ल म समय दिँदैछु, मलाई चाहिँ डिस्टर्ब नगर्नु। काम गर्छु म, खाना बनाइदिन्छु, घर सफा गरिदिन्छु, गाडी कुदाइदिन्छु, सब गरिदिन्छु। उपवास बसेको छु म चाहिँ गुरुङ बनेर चाहिँ भित्र एकदम पुजारी भएर बस्नु, त्यो होइन। जब तपाईँ र म हातखुट्टा चलाउँछौँ, हिँड्छौँ, काम गर्छौँ नि, हामी शक्ति पाउँछौँ प्रभुबाट। तपाईँ उपवास बसेर ओसेनमा सुत्नुहोस्, तपाईँले केही पनि पाउनुहुन्न। पाउनुहुन्छ? म उपवास बसेको छु, भोक लाग्छ, सुत्छु म। त्यो त आफ्नो स्वार्थ भयो त हौ, केही पनि छैन त्यहाँ, आशिष नै छैन त्यहाँ। त्यो बाइबलको उपासना, योएलको किताब 2:12 र 13 पदले भन्छ, तिम्रो बाहिरको वस्त्र होइन, तर तिम्रो हृदय फटाएर आऊ। आमेन। तिम्रो हृदय फटाऊ, तिमी पश्चाताप गर। आज सबैभन्दा ठुलो सेवकाई सुसमाचार प्रचार गर्नु हो, ग्रेट कमिसन आत्मा बचाउनु हो। तर अर्को कुरो के हो? यो संसार भयो नि, परमेश्वर यहाँ अनि संसार यहाँ। अब म चाहिँ परमेश्वरतर्फ स्ट्यान्डिङ अन the gap भन्छ, बिचमा उभिएर। तपाईँलाई थाहा छ, मैले बाइबल क्विक रिडिङमा 2 साल भयो यो पद पढ्नु लागेको। यो 2 साल नै म्यारीले जितेको छ यो पद पढ्नुमा। कुन चाहिँ होला त्यो पद? कुन चाहिँ हो? तिमी भन्ने त।
पहिलो कि दोस्रो? इतिहास 2:11।
पहिला कि दोस्रो भन्यो, अब मैले भनिदिएँ ल। पहिला इतिहास कति कति? 22:30। याद गर्नुहोस् है, त्यहाँनिर चाहिँ धाँधोमा उभिएर भनेको छ। धाँधोमा उभिएर, स्ट्यान्डिङ अन the gap. यो परमेश्वर हुनुभयो माथि, यो संसार, संसारले चाहिँ पाप गरेर परमेश्वरको क्रोध आउँदैछ, तर म बिचमा उभिएर, हे पिता, यिनीहरूको अपराधलाई क्षमा दिनुहोस्, फर्गिभ the iniquities Lord. म तपाईँसँग behalf of this person, behalf of this iniquity persons, प्रभु म तपाईँसँग क्षमा माग्छु। यो स्ट्यान्डिङ अन the gap. यीशु ख्रीष्ट नि तपाईँ र मेरो निम्ति धाँधो बनेर आउनुभयो अनि उहाँ क्रुसमा मर्नुभयो। याद गर्नुहोस्, जहिले पनि तपाईँ प्रार्थना गर्नु बाटोमा हिँड्नुहुन्छ, गाडी चलाएर, प्रभु यो परिवारको आत्मा बाँच्न सकियोस्, प्रभु यो परिवारलाई आशिष दिनुहोस्, प्रभु यो परिवारको पापलाई क्षमा दिनुहोस्। यो कसैले देख्दैन, तर यो शक्तिशाली सेवकाई हो। आमेन। यो शक्तिशाली सेवकाई हो। धेरैजना दासहरूबाट मैले गवाही सुनेको छु, उहाँले प्लेनमा उड्दा पनि आफ्नो हात यसरी संसारपट्टि राखेर उहाँले प्रार्थना गरिरहेको हुन्छ, प्रभु म यो चाइमा म उड्दैछु, संसारले गरेको अपराधलाई प्रभु तपाईँले क्षमा दिनुहोस्। आज त्यो तपाईँ र म चाहिँ जहिले पनि मान्छेको लागि राम्रो कुरा सोच्ने व्यक्ति, आशिष बोल्ने व्यक्ति तपाईँ र म, सत्य कुरा बोल्ने तपाईँ र म। यसै कारणले गर्दाखेरि आउने दिनको उपवासमा चाहिँ हामी एकदमै के गर्छौँ, आउने दिनको उपवासमा चाहिँ हामी तयार हुन्छौँ। प्रेरित 14:23 भनेको छ, they committed them to the Lord with prayer and fasting. उनीहरूले आफू आफूलाई परमेश्वर काममा समर्पित उपवास र प्रार्थनाद्वारा के भयो? समर्पित भयो। मैले बाइबल स्कुलमा यो नोट्सहरू मैले पढाएँ, बाइबल स्कुल पढाएँ मैले। तर बाइबल स्कुल पढ्ने भाइ बहिनी त हाम्रै सत्सङ्ग छ, तर कतिको भाषा थाहा छैन। हो? म चाहिँ बस्नेवाला हो, बस्नेवालामा छु। अनि हामी पनि बस्नेवालामा छौँ। आउने यो उपवासमा हामी साँचोसँग उपवास बस्छौँ। त्यो विषयहरू म भोइस मेसेज छोडेको हुन्छु तपाईँलाई। 31 शुक्रबार, 1 तारिक शनिबार, आइतबार 2 तारिक, अनि 2 तारिक बेलुका हामी प्रार्थना गरेर फास्टिङ यहाँ खोल्छौँ हामी। तपाईँहरू खाएर बस्नुहोस्, बेलुका सादा भात खानुहोस्, पानी अहिलेदेखि पानी पिउनुहोस्। अब म चाहिँ ड्राई नै बसिदिन्छु। मलाई के जस्तो लाग्दैन, मैले तपाईँलाई भनिहालेँ नि, मलाई के जस्तो लाग्दैन। त्यही ओठ चाहिँ अलिकति सुक्छ, त्यति नै। तर हाम्रो मण्डलीलाई उपवास प्रार्थनाको खाँचो छ। आमेन। खाँचो छ। हामीले गरेको उपवास प्रार्थना खेरो खाएको छैन, हाम्रो मण्डलीमा छ आशिष गवाही छ हाम्रो अगाडि। आमेन। र हामी परमेश्वरको वचनलाई बुझ्नु हो भनेदेखि उपवासको अर्थ र अर्थलाई तपाईँ मैले जानेको हुनुपर्छ। मैले तपाईँसँग 3-4वटा कुराहरू गरेँ। अनि परमेश्वरले भनेको उपवास, येशू ख्रीष्टले गर्नुभएको उपवास आज मेल खाएको छ। अनि म सायद चर्चमा आएर प्रार्थना गर्छु एक एक घन्टा, यदि दुई दुई घन्टा म आएरै यसो मैले प्रार्थना गर्न मैले चाहेको छु। म पास्टर फिललाई मेल म गर्छु, म चर्चमा आउँछु, प्रार्थना गर्छु भनेर उहाँलाई भन्छु म। र यस कारणले गर्दाखेरि हामी मण्डली खडा हुन्छौँ।